बेपत्ता भएको 14 वर्ष भयो राजेन्द्र ढकाल खोइ। पुस 24 गते आयोजित एक कार्यक्रमको ब्यानरमा राजेन्द्र ढकालको तस्बिर मुनि यी शब्द लेखिएका थिए। शब्दका माथि 14 वर्ष अघि 2055 साल पुस 24 गते राज्य पक्षबाट बेपत्ता पारिएका राजेन्द्र ढकालको युवा उमेरको तस्बिर थियो। कार्यक्रम थियो नेकपा माओवादीको 10 वर्षे जनयुद्धका क्रममा राज्य पक्षबाट बेपत्ता पारिएका ढकालको विषयमा लेखिएको पुस्तक विमोचन। पुस्तकको विमोचन गरे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले। ठिक 14 वर्ष अघि 55 साल पुस 24 गते तनहुँको बेल चौताराबाट तनहुँका तत्कालीन प्रहरी प्रमुख कुश विक्रम राणाको नेतृत्वको समूहले ढकाललाई पक्राउ गरेको थियो।
उसको भिन्न प्रकारको अनुभूति छ। त्यसपछि भाइ हुन्छ, बुहारी हुन्छ, बुवा हुन्छ, ऊ सानोका ठुलोहरू एउटा पारिवारिक
ढकालले नुहाउँदै गरेको अवस्थामा ढकाललाई लुगा समेत लाउन नदिई प्रहरीले पक्राउ गरेको थियो।
सम्बन्धहरूले लेखिएका साथहरूले हुन्छ। दोस्रो राजनीतिक नेतृत्व कमरेड प्रचण्ड, कमरेड किरण, कमरेड बाबुराम भट्टराई लगायत उहाँसँगै सहकार्य गरेका भीमराज पाण्डे, सिद्धार्थ अधिकारी, हरि अधिकारी पनि राम्रोसँग।
14 वर्ष भयो तर उनको अत्तो पत्तो छैन। ढकालको परिवारले न लास पाएको छ न सास पाएको छ। पिता बेपत्ता भएको 14 वर्षपछि आम संचार तथा पत्रकारिता विषयमा स्नातकोत्तर तह अध्ययन गर्दै गरेकी जेठी छोरी मन्जिमा ढकालले पुस्तक तयार पारिन्, तर पिताले भने उनको पुस्तक देख्न पाएनन् र उनले समेत 14 वर्षदेखि पितालाई देख्न पाइनन्।
त्यसको लागि हामीलाई सहयोग गर्ने जे जति सङ्घ संस्थाहरू छन्, जे जति जो जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई म सादर धन्यवाद दिन चाहन्छु। र हामी हार्दिक अनुरोध गर्दछु। हुन त हामीले आजको यो कार्यक्रम सञ्चालनको लागि शहीद र बेपत्ता परिवार गर्नुभएको छ, जसले गर्दा यो मुद्दा, बेपत्ता भएको मुद्दा जो 14 वर्षसम्म हामीले पर्खिराखेका थियौँ, केही पाएनौँ र पनि उहाँहरूको
आफ्ना पिताको बारे लेखेको पुस्तक विमोचन कार्यक्रममा मन्जिमाले आफ्नो पिता बेपत्ता भएको दिनलाई कालो दिनको रूपमा सम्झँदै यसरी बताइन्।
कालो दिन, मेरो परिवारको कालो दिन, हामी सबै आफन्तको कालो दिन र यहाँहरू सबै शुभचिन्तकको कालो दिन। तर पनि आज मलाई केही अलिकति भने पनि राहतको महसुस भएको छ। किन भन्दा मेरो यो बुवा खोजीको अभियानमा यतिका धेरै साथहरू छन्, यतिका धेरै मनहरू छन्।
पिता बेपत्ता हुँदा 4 वर्ष भएकी कान्छी छोरी ममता 18 वर्ष पुगिन्।
राष्ट्रिय मानव अधिकार आयोग उपाध्यक्ष हृदय उपाध्यायज्यू,
1 वर्षका छोरा विवेक कक्षा 9 मा पढ्ने भए, तर उनका पिताको अत्तो पत्तो छैन।
राजेन्द्र ढकालका बुवा राजेन्द्र ढकाल।
18 वर्ष पुगेकी छोरी ममताले आफ्नो पितालाई लेखेको पत्र प्रधानमन्त्री समक्ष यसरी प्रस्तुत गरिन्।
आदरणीय बुवा, सादर नमस्कार। बुवा, तपाईँ हामी बीच भेट नभएको पनि 14 वर्ष भएछ। आज तपाईँको साह्रै याद आयो। पत्रमा लेख्नुपर्ने कुरा त धेरै थिए, तर के गर्नु खै, लेख्नलाई शब्द भेटिन। तपाईँ नहुँदाको यति लामो
बुवा हुनुहुन्छ, ऊ सानोका ठुलोहरू एउटा पारिवारिक
बुबा राज्य पक्षबाट बेपत्ता पारिँदा 1 वर्ष भएका छोरा विवेक 14 वर्षपछि प्रधानमन्त्रीलाई भेट्न मञ्चमा पुगे।
सम्बन्धहरूले लेखिएका बाहिर निकाल्न सक्नु भएको छ। त्यसैले उहाँहरूलाई पनि मञ्चमा आएर आसन उसलाई बाबा भन्ने शब्द आजसम्म उच्चारण गर्न पाएको छैन र आज यति ठुलो भइसक्यो, अहिले क्लास 9 मा पढ्दैछ भन्ने अघि बढेको छ।
ढकालका 3 सन्तानले प्रधानमन्त्रीलाई पिताको खोजी गरिदिन थुप्रै गुनासा गरे। साथमै थिइन् 3 सन्तानको जिम्मेवारी र श्रीमानको खोजीमा करिब 2 दशकदेखि आँखामा आँसु नउभाई खटिरहेकी ढकालकी जीवन संगिनी विमला
अहिलेको लागि म ममता ढकाललाई निम्त्याउँदैछु। ममता ढकाल, राजेन्द्र ढकालकी कान्छी छोरी।
अलिकति दिन नसकेको हो कि भन्ने लागेको थियो, तर हामीलाई पत्ता ठोकिन्छ।
सन्तानका आँसु थुमथुम्याउने र आफ्ना आँसु पुस्ने दुवै जिम्मेवारी बाहेक पार्टीको जिम्मेवारी समेत विमलाले सम्हालेकी छन्।
कतिजना सहपति हाम्रो भौतिक सहपति कति छ, कति छ, सबै लिएर जानुहोस्।
कार्यक्रममा उपस्थित ढकालका 2 छोरी र जीवन संगिनीले रुँदा रुँदै आँखाका आँसु सकिएको बताए।
मैले आज यस प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले दिन पाउनुहुन्छ।
पुस्तकको विमोचन गर्न कार्यक्रम स्थल पुगेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत भावुक बने र पुस्तक विमोचनपछि आफ्नो भावनालाई यसरी प्रस्तुत गरे।
अहिले दुई चौतारा दुई फ्याट भएको छ, एउटामा बर छ, अर्कोमा दीपक छ। त्यसमा अनेक छपनीहरू दिविवाद छौँ। अब धेरै चिन्नु
नभइरहन सक्दैन। फेरि पनि यति बेला भावना, आवेग भन्दा पनि विवेकसँग ढङ्गले समस्याको पहिचान गर्ने र समाधान खोज्ने एउटा यो बेला हो। त्यसैले म आफै पनि कमरेड राजेन्द्रको सम्झना गर्दा भावुक हुन स्वाभाविक हुन्छ, किनकि जुन ग्रन्थ यहाँ आज विमोचन।
ढकालको परिवारको पीडालाई प्रधानमन्त्रीको बोली खोक्रो आश्वासन बाहेक केही बनेन।
राजेन्द्र ढकाल मेरो दाइ आज यहाँ हुनुहुन्छ। तपाईँहरूको बिचमा हामी यो 14 वर्षमा दीर्घ लगतै खोजिराखेका छौँ।
मलिन मुद्रामा रुँदा रुँदै थकित भएकी ढकालकी जीवन संगिनीले राजेन्द्र बेपत्ता भएका 14 वर्षपछि आफ्ना भावुक अभिव्यक्तिलाई आक्रोशित रूपमा यसरी व्यक्त गरिन्।
खोज्दा खोज्दै 12 वर्ष बित्यो, 13 वर्ष बित्यो, 14 वर्ष लाग्यो। अब बलवाल समुदायका रामचन्द्र फर्किएर राज्य समाउँथ्यो होला सायद। 12 वर्षमा।
बाध्य भयौँ। नेपाल सरकारले हाम्रो न्याय दिएन, हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न हामी बाध्य भयौँ। हामीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालेका छौँ। हामी अब अन्तर्राष्ट्रिय रूपमा न्याय खोज्दै न्यायका ढोकाहरू
द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोही पक्षबाट बेपत्ता पारिएका परिवारका आँसुको प्रतिनिधि पोखरी हो ढकालको परिवार। नेकपा माओवादीले 2052 सालबाट सुरु गरेको द्वन्द्वका क्रममा विद्रोही र सरकार पक्षबाट बेपत्ता पारिएका सयौंका परिवारका पीडाको सुनवाई द्वन्द्वको समाप्ति भएको लामो समयसम्ममा समेत हुन सकेको छैन।
यी दुईटा घटनालाई कसरी टार्नुहुन्छ मलाई थाहा छैन। राजेन्द्र ढकाल जो गोर्खा जिल्ला बार एसोसिएसनको अध्यक्ष हुनुहुन्थ्यो र त्यस्तै गरेर उहाँ आफ्नो जीवनलाई धेरै सेक्टरमा बाँड्दै बाँड्दै कहिले कविता लेख्नुहुन्थ्यो, कहिले प्यारोडी गाउनुहुन्थ्यो, कहिले वकालत गर्नुहुन्थ्यो, कहिले क्याम्पसमा पढाउनुहुन्थ्यो।
विद्रोही पक्षका प्रमुख एवं तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई देशको कार्यकारी प्रमुख बनिसक्ता समेत बेपत्ता परिवारका आँसु ओहाएका छैनन्।
यी सबै प्रोफेसनमा बितिसक्नु भएको राजेन्द्र ढकाल यति मात्र होइन, राजनीति पनि गर्नुहुन्थ्यो र गोर्खा जिल्लामा राष्ट्रिय जनमोर्चाको सचिवको रूपमा काम गर्नुहुन्थ्यो र बाध्यतावश जब पार्टीले जनयुद्ध सुरु गर्यो उहाँ भूमिगत हुनुभयो र भूमिगत भए लगत्तै उहाँलाई पक्राउन पर्नुभएको थियो र त्यस पछाडि फेरि उहाँले अदालतको आदेशबाट छुट्नुभयो र फेरि अर्कोचोटि उहाँ पक्रिनुभयो।
कोही सत्तामा गए पनि केही नहुने निष्कर्षमा आम पीडित पक्ष पुगिराखेका बेला ढकालको सम्झनामा परिवारकै सक्रियतामा पुस्तक प्रकाशन भएको हो। पुस्तकको प्रकाशन बेपत्ता राजेन्द्र ढकालको परिवारले आफै गरेको हो।
राजनीतिक पार्टी, हरेक राजनीतिक पार्टीहरूले पनि उहाँलाई बोलाइराखेको छ र खोजिराखेको छ र पनि हामीले पाएका छैनौँ।
14 वर्षअघि राज्य पक्षबाट बेपत्ता पारिएका राजेन्द्र ढकालको बारेमा लेखिएको पुस्तक विमोचन कार्यक्रममा नेपाल सरकारका न्यायाधिवक्ता मुक्ति प्रधान, माओवादी नेता खिमलाल देवकोटा, एकराज भण्डारी, कृष्ण केसी एवं युवा नेता लेखनाथ नेउपाने लगायत सत्य निरूपण आयोग बनाएर बेपत्ता परिवारका पीडाको सम्बोधन गर्नुपर्नेमा जोड दिए।
त्यसैले हामीले हाम्रो अभियान नेपालको प्रेसमिट गर्न पर्छ र अन्तर्राष्ट्र पुगेका छौँ भनेर पीडै पीडा बोकेका छौँ। त्यो पीडा बोतलिदिनु भयो, त्यो किताब, त्यो पीडा खोलिदिनु भयो र पढिदिनु भयो भने हामी साँच्चै आभार हुनेछौँ। लेखक श्री मन्जिमा ढकाललाई स्वागत मन्तव्य र आफ्नो पुस्तकको बारेमा केही दर्शाइदिन हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ढकालका बुबा कलाधरको सभापतित्वमा सम्पन्न कार्यक्रममा आफन्तको खोजीमा ढकालको परिवारले झारेका आँसुमा कार्यक्रममा उपस्थित सबै भावुक बनेका थिए र सबै भन्दै थिए कि सास चाहियो कि लास चाहियो।
राजेन्द्र ढकालकी जेठी छोरी मन्जिमा ढकाल।
dcnepal.com का लागि लुइटेल दिनेश, काठमाडौँ।
धन्यवाद। सर्वप्रथम त यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। श्रद्धेय सभाका सभापति महोदय, प्रमुख अतिथिहरू र सम्पूर्ण शुभचिन्तकहरूलाई स्वागत गर्न चाहन्छु। म सर्वप्रथम फेरि पनि आइपुगेको छ मेरो यो कालो दिन, मेरो परिवारको कालो दिन, हामी सबै आफन्तको कालो दिन र यहाँहरू सबै शुभचिन्तकको कालो दिन। तर पनि आज मलाई केही अलिकति भने पनि राहतको महसुस भएको छ। किन भन्दा मेरो यो बुवा खोजीको अभियानमा यतिका धेरै साथहरू छन्, यतिका धेरै मनहरू छन्। अब मेरो बुवा खोज्नलाई यसले केही बल पुर्याउनेछ भने मैले आभास पाइरहेको छु। कानुनी प्रक्रियाबाट पनि एकदमै निराश भइसकेपछि अर्को एउटा अभियानको रूपमा मैले यो पुस्तकलाई अगाडि ल्याएको छु। आशा छ यहाँहरूले यसलाई पढेर मेरो बुवा खोजीको अभियानलाई अझै साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। यो पुस्तक एक निष्ठावान नेपाली आमाको सपुतको वीरताको गाथा हो, परिवारको पीडाको गाथा हो अनि शुभचिन्तकहरूको आफ्नो सङ्गी हराउँदाको अनुभव हो। यो पुस्तक लेखनको क्रममा, प्रकाशनको क्रममा मैले आफ्नै बाबुको बारेमा कति कुराहरू थाहा नपाइरहेको थिएँ। उहाँहरूको साथीबाट, विभिन्न प्रक्रियाबाट मैले धेरै जान्ने मौका पाएको छु। यो मैले एउटा अवसरको रूपमा पनि लिएको छु। यहाँ आएर दुई शब्द बोलिरहँदा म जसले राजेन्द्र ढकालको पक्षमा लड्नु भएको छ उहाँहरूलाई धन्यवाद नदिइरहन सक्दिनँ। प्रमुख अतिथि जसले आफ्नो व्यस्त समयको बावजुद पनि आएर हामीलाई समय दिनुभएको छ, उहाँले आफ्नो लेख पुस्तकमा उपलब्ध गराइदिनु भएको छ। प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराई लगायत कमरेड प्रचण्ड, मोहन वैद्य, महान्यायाधिवक्ता मुक्ति प्रधान, गोविन्द बन्दी, खिमलाल देवकोटा, एकराज भण्डारी लगायत सबैले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई लेख उपलब्ध गराएर धेरै सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। लेखनाथ नेउपाने जसले आफ्नो अशक्तताको बावजुद पनि आफ्नो दायित्व सम्झेर मेरो बुक सम्पादनको साथै व्यवस्थापनमा धेरै सहयोग गर्नुभएको छ। उहाँलाई यति बेला म नसम्झिरहन सक्दिनँ। उहाँप्रति पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा, मेरो मम्मी जसले मलाई जन्म मात्र दिनु भएन, मेरो बाबाको कुनै कमजोरी महसुस गराइदिनु भएन, मलाई सक्षम छोरी बनाइदिनु भयो। त्यसको लागि उहाँप्रति म एकदमै सधैँ सधैँ ऋणी रहनेछु। यस पुस्तक लेखनको क्रममा जोसँग मैले सहयोगको अपेक्षा गरेँ उहाँहरू कसैले पनि मलाई असहयोग गर्नु धेरै साथहरू, यति धेरै मनहरू राजेन्द्र ढकालको खोजीको लागि लागि परेका छन्, त्यस्तो आभास भइरहेको छ। अन्त्यमा यो राजेन्द्र ढकाल राज्यद्वारा बेपत्ता योद्धा राजेन्द्र ढकाल सम्मान र सम्झना नामक पुस्तक पढिदिएर हाम्रो पीडा बुझिदिएर अझै सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। कार्यक्रमको अन्त्यसम्म बसेर हाम्रा कुराहरू सुनिदिनु होला। हस्त धन्यवाद। यहाँहरूलाई स्वागत छ। धन्यवाद।
सक्छु, यो राज्यले मलाई गिरफ्तार गर्न सक्छ। राजेन्द्र ढकाल जस्तै बेपत्ता बनाउने सम्भावना अहिले पनि छ। हामी के गर्छौँ? हामीले जित्यौँ या हार्यौँ? जितेका हौँ भने के के प्राप्त गर्यौँ, हारेका हौँ भने हामीले के के गुमायौँ? नेपाली राजनीतिक इतिहासमा गम्भीरतापूर्वक यो विषयवस्तु बहस गर्न म जरुरी ठान्छु। म इमान्दारतापूर्वक तपाईँहरूको बिचमा राख्छु। आजीवन यो विषयवस्तुमा एउटा पैरवी गर्न म जरुरी ठान्छु। म त्यो पैरवीमा सहभागी हुन्छु। अब म विषयमा प्रवेश गर्छु। राजेन्द्र ढकालको बारेमा धेरै कोणबाट विषयवस्तु आएका छन्। त्यो पुस्तक पढेपछि थाहा हुन्छ, मैले धेरै व्याख्या गर्दिनँ। हर्मी, गोर्खाको एउटा हर्मी, त्यति बेला जनमतका हिसाबले मात्रै हिसाब गर्ने हो भने वामपन्थी स्तरका मान्छेहरूले जित्ने, तर प्रचार र आन्दोलन सङ्घर्षको केन्द्रका हिसाबले हर्मी वामपन्थीहरूको केन्द्र। त्यस्तो त्यही केन्द्रमा एउटा निम्न परिवारमा जन्मिएको, उसको बाबा आमाको पहिलो सन्तान, धेरै दुःख कष्ट गरेर पढेको राजेन्द्र ढकालको बारेमा मैले कसरी तपाईँहरूको बिचमा विषयवस्तु राख्न अलिकति गाह्रो भएको छ। मैले पछि राजेन्द्र ढकालको बारेमा सामग्री खोज्दै जाँदा मैले थाहा पाएँ, काठमाडौँ पढ्दाखेरि खर्च जुटाउन नसकेर एक हप्तासम्म किर्तिपुरमा इँटा बोकेर विवेक एक वर्षको थियो, उसको भिन्न प्रकारको अनुभूति छ। त्यसपछि भाइ हुनुहुन्छ, बुहारी हुनुहुन्छ, बुवा हुनुहुन्छ, ऊ सानो बा ठुलो बाहरूको एउटा पारिवारिक सम्बन्धबाट लेखिएका सामग्रीहरू छन्। दोस्रो राजनीतिक नेतृत्व कमरेड प्रचण्ड, कमरेड किरण, कमरेड बाबुराम भट्टराई लगायत उहाँसँगै सहकार्य गरेका हितराज पाण्डे, श्रीनाथ अधिकारी, हरि अधिकारी, भक्ति लामिछाने लगायतका नेतृत्वहरूका सामग्रीहरू सहभागी गरिएको छ। त्यसपछि उहाँको पेसासँग सम्बन्धित र उहाँको खोजी अभियानमा कानुनी तवरबाट लगायतकाको तुलसी भट्ट लगायतकाको सामग्रीहरू सहभागी गरिएको छ। लगायत थुप्रै सामग्रीहरू हामीले सहभागी गरेका छौँ र राजेन्द्र ढकालको मुद्दाको सन्दर्भमा एउटा नजिर बनेको छ सर्वोच्च अदालतमा। त्यही नजिरको आधारमा बेपत्ता पारिएका अरू साथीहरूको पनि कयौँ फैसलाहरू गरिएको छ। त्यसकारण त्यो मुद्दाका कयौँ विषयवस्तुहरू पनि हामीले पुस्तकमा सहभागी गर्ने कोसिस गरेका छौँ। म अन्त्यमा आग्रह गर्छु, पारिवारिक ढङ्गबाट समाज रूपान्तरणका निम्ति योगदान गर्ने योद्धाहरूको योगदानलाई संस्थागत गर्ने प्रयत्न यो पहिलो हो भन्ने म ठान्छु। यद्यपि के खतिवडा, पुण्य प्रसाद खतिवडाले एउटा पुस्तक निकाल्नु भएको छ, नेपालमा नागरिक बेपत्ता पार्ने समस्या भनेर एउटा पुस्तक निकाल्नु भएको छ। त्योभन्दा पछाडि यो तेस्रो पुस्तक हुन्छ, तर पारिवारिक प्रयत्नबाट एउटा योद्धाको योगदानलाई संस्थागत गर्ने यो एउटा प्रयत्न हो। यस अर्थमा आन्दोलन, समाज परिवर्तनगामी सबै चेतनाहरू।
यस परिस्थिति, यस परिबन्धको अवसरमा पनि एउटा केही कार्यक्रम गरौँ भन्ने लागेर सम्झनाका स्वरूप आयोजना गरिएको यस कार्यक्रमको सभापति तथा मेरा सम्मानीय ससुराबा, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू तथा ड्यासमा आसीन सम्पूर्ण अतिथि महोदय र आजको यस कार्यक्रमलाई सफल बनाउन, हाम्रो यस खोजी अभियानलाई साकार बनाउनको लागि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि तथा पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन गर्दछु। हामी खोज्दा खोज्दै हिँड्दा हिँड्दै एउटा बाटो हिँड्दा हिँड्दै हामी त्यो बाटोको यात्रालाई कता कता धेरै लामो दूरी हिँडिसक्यौँ। अब त्यो दूरीबाट उद्देश्य